नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच बढ्दै गएको टकरावको असर पार्टीको आउँदो विधान महाधिवेशनमा पनि देखिने भएको छ। यही भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरका नेताहरू बेग्लै प्रतिवेदन पेश गर्ने तयारीमा छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता खारेज गरेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जवजालाई कमजोर बनाउने गरी गतिविधि गरेको निष्कर्ष निकाल्दै भण्डारी पक्षमा खुलेका नेताहरूले फरक प्रतिवेदन ल्याउने भएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे प्रतिवेदनको तयारीमा जुटेको नेताहरूको भनाइ छ। यद्यपि पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही कुरा भए आधिकारिक दस्तावेजमै समेट्ने भन्दै फरक मत स्वीकार्य नहुने बताएका छन्। बालुवाटारमा भदौ 11 गते साँझ पार्टीका नेताहरूसँग छलफल गर्दै विधान महाधिवेशन इतिहास भएकाले यो नीतिका रूपमा आउने बताए। उनले एक दिन दस्तावेज प्रस्तुत हुने, एक दिन छलफल र अर्को दिन समापन हुने स्पष्ट धारणा राखे। त्यो बाहेक अन्यथा गरे महाधिवेशनमा हिसाब किताब गरिने समेत बताए। साथै उनले उमेर हद र 2 वर्ष कार्यकालको विषयमा समयको माग र आफू स्वस्थ रहेको हुँदा कार्यकाल र 70 वर्ष हद आवश्यक नरहेको समेत बताए। अध्यक्ष ओलीले विधान महाधिवेशनमा आफूले सही विचार प्रस्तुत गर्ने भन्दै फरक मत कसैले राखिरहन नपर्ने समेत बताए।
प्रति हामी गम्भीर छौँ र देशकै अभिभावक भइसकेको व्यक्तित्व फेरि पार्टीको राजनीतिमा फर्किनुहुन्न भन्ने बारेमा हामीले निर्णय गरिसकेका छौँ। यो निर्णयको बारेमा पटक पटक जति जति बैठक आयोजना हुन्छन्, जति जति कार्यक्रम आयोजना हुन्छन्, त्यहाँ छलफल गर्नुपर्ने, त्यहाँ चाहिँ विवाद गर्नुपर्ने, त्यहाँ बहस गर्नुपर्ने यो विषय होइन। यो एउटा तत्कालीन अवस्थामा आएको विषय, यो कुरा टुङ्गिसकेको छ। पार्टीको फेरि दलको सदस्य बनेर दलबाट चुनाव लडेर दलमा चाहिँ प्रतिस्पर्धा गरेर यहाँबाट जित वा हारको प्रक्रियाबाट उहाँले राजनीतिलाई अगाडि बढाउने कि राष्ट्रको अभिभावक भइसकेको व्यक्ति सबै पक्षहरूलाई विभिन्न खालका राय, सुझाव, सल्लाह दिने लिने, सबैलाई चाहिँ एउटा चाहिँ अभिभावकत्व दिएर जाने भन्ने हो। राजनीति भनेको त नेकपा एमालेको सदस्य भए मात्रै राजनीति हुने भन्ने होइन नि। एमाले उहाँको त्यो वीरगञ्ज यात्रा रोक्छ र उहाँ अस्ति विराटनगर जानुभयो कि नेकपा एमाले उहाँको रोक्छ र? उहाँ त आफैमा एउटा सम्प्रभु व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ कुनै ठाउँमा जान पार्टी कमिटीले निर्णय गर्नुपर्ने, हामीले चाहिँ अनुमति दिनुपर्ने अवस्थै छैन। हाम्रा कमिटीहरूमा धेरै लामो छलफल गऱ्यौँ, हामीले घम्साघम्सीपूर्ण छलफल पनि गऱ्यौँ र हामी एउटा निष्कर्षमा पुगेका छौँ। त्यो चाहिँ उचित हुँदैन।
यता पूर्व राष्ट्रपति भण्डारी पक्षका नेताहरू भने 11औं महाधिवेशनलाई लक्षित गरेर अघि बढिसकेकाले विधान महाधिवेशनमै फरक मत राख्ने र यो प्रक्रिया राष्ट्रिय महाधिवेशनसम्मै चलिरहने नेताहरूको भनाइ छ। उनी पक्षधर नेताहरू भण्डारीको सदस्यताबारे पार्टीको निर्णय सच्याउने अवस्थामा पुर्याउने बताइरहेका छन्। अबका केही महिनाहरू पेचिला बन्ने भन्दै सावधानीपूर्वक अन्तर्पार्टी सङ्घर्ष सञ्चालन गर्ने तयारी विद्या पक्षको छ। त्यही योजना अनुसार भण्डारी विधान महाधिवेशन अघि एमालेको बाक्लो पकड भएको मध्य प्रदेश भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनी अहिले पदाधिकारी तहदेखि केन्द्रीय सदस्य र विधान महाधिवेशन प्रतिनिधिलाई भेटेर आफ्नो सदस्यता रोक्ने ओलीको निर्णय विरुद्ध आवाज उठाउनुपर्ने, उमेर हद र 2 कार्यकालको प्रावधान हटाउनुपर्ने बताइरहेकी छन्। एमालेको तल्लो कमिटिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने भन्दै नेतृत्व पंक्तिलाई दबाब दिइरहेको छ। सर्कुलर नै जारी गरेर भण्डारीका पक्षमा नखुल्न निर्देशन दिँदा पनि प्रदेश तथा जिल्ला कमिटिका नेताहरू भण्डारीको पक्षमा खुल्दा एमाले संस्थापन पक्ष झस्किएको छ। यसैका कारण भदौ 13 गते बस्ने केन्द्रीय कमिटी बैठक पनि रद्द भयो। अहिले भण्डारीले धमाधमा आफ्नो सक्रियता बढाउँदै लैजान थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पक्ष सशङ्कित बनेको छ।